नमस्कार, म एभरेस्ट गौतम। आज हामी एनआरएनए बहसको विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। आगामी 25 मेमा एनआरएनए बहसको आयोजना गरिँदैछ। 24 न्युज प्रेसले आयोजना गर्न लागेको उक्त कार्यक्रम आजभोलि एनआरएनए भित्र निकै चर्चाको विषय बन्न गएको छ। एनआरएनए को नागरिकता विषय नेपाल सरकारको संसदमा विचाराधीन रहेको अवस्थामा हुन लागेको यो बहस सम्भवतः बेलायतमा मात्र नभई विश्वभरि नै पहिलो हुन लागेको एनआरएनए युकेका उपमहासचिव तथा कार्यक्रम संयोजक विनय अधिकारीले जनाएका छन्। कार्यक्रमको मुख्य विषय गैरआवासीय नेपालीहरूको नागरिकता, गैरआवासीय नेपालीहरूले देश विकासको लागि लगानीको अवसरहरू, कला र संस्कृतिको क्षेत्रमा विकास तथा गोर्खाको विषयमा चासो र गौरवको विषयमा चर्चाको विषय र बहसको विषय बन्न गएको छ भने कार्यक्रमको दोस्रो अवसरमा पुरस्कार वितरण रहेको जनाइएको छ। र यो कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण हुन गएको छ कि आगामी अक्टोबरमा काठमाडौँमा गैरआवासीय नेपालीहरूको चुनाव हुँदैछ भने एनआरएनए युकेको इलेक्सन 14 सेप्टेम्बरमा हुँदैछ भने यहाँ सहभागी हुने जुन सहभागिताहरू छन् एनआरएनएका हस्तीहरू जो गैरआवासीय नेपाली सङ्घका पूर्व अध्यक्षहरू जीवा लामिछाने, शेष घले, वर्तमान अध्यक्ष भवन भट्ट, एनआरएनएका उपाध्यक्षहरू कुमार पन्त, कुल आचार्य, युरोप संयोजक शिवकुमार बरवाल, अस्ट्रेलिया वाणिज्य दूत दीपक खड्का लगायत विभिन्न व्यक्तिहरूको सहभागिता हुने उक्त कार्यक्रमले निकै चर्चा बटुल्न सफल भएको छ। भने नेपालबाट प्रेस युनियनका अध्यक्ष बद्री सिग्देल, पत्रकार महासङ्घका महासचिव रमेश विष्ट तथा एपी1 कार्यक्रमका प्रस्तोता टीकाराम यात्री समेतको सहभागिताले कार्यक्रमको अर्को रौनक छाएको छ। कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण हुन गएको छ कि एनआरएनएको गैरआवासीयहरूले जे जति कार्यहरू देशका लागि गरिरहेका छन् त्यो के सही अर्थमा नेपाल सरकारले त्यसलाई रेकग्नाइज गरेको छ वा छैन, एनआरएनएले नागरिकता पाउनुपर्छ वा पाउनु हुँदैन भन्ने विषयमा निकै चासो लिएर हेरिरहेको बेला हुन लागेको यो बहसले निकै चासो बटुल्न सफल भएको छ। उपमहासचिव विनय अधिकारीका अनुसार यो कार्यक्रम 24 न्युज प्रेसको वार्षिक उत्सवको अवसरमा आयोजना गर्न लागि हो र यो कार्यक्रम यस अर्थमा पनि निकै महत्त्वका साथ हेरिएको छ कि यहाँ सहभागी हुने जो सहभागीहरू छन् र त्यसले जो विषयहरूलाई समेट्न खोजिएको छ त्यो विषय निकै चासो र सरोकारको विषय भएकाले पनि यो विषयलाई नजिकबाट हेरिएको छ र नजिकबाट यसलाई औल्याउन प्रयास गरिएको छ र यो विषय वास्तवमा एनआरएनएहरूका लागि निकै चासोको विषय पनि बन्न गएको छ। हेरौँ अब यसले कस्तो गति लिने हो। वास्तवमा यसले सकारात्मक पक्ष भनेको गैरआवासीय नेपालीहरू र विदेशमा बसेर वास्तवमै नेपालको लागि के गरिरहेका छन् र नेपाल सरकारले यसलाई कसरी हेरिरहेको छ त्यो विषयलाई उठाइनेछ र त्यसमा एक मात्र विषय यो हुनेछ कि गैर आवासीय नेपालीहरूले नेपाली, एकपटकको नेपाली, सधैँको नेपाली भनेर भन्न पाउने वा नपाउने भन्ने विषयमा गैर आवासीयहरूले यो मुद्दा उठाइरहेका छन् र उठाइरहनेछन् र प्रतिबद्धता जाहेर गरिरहेका छन् र हेरौँ अब यसले कस्तो निकास लिने हो। कार्यक्रम शुभ रहोस्। यो कार्यक्रममा सबैलाई सहभागिताको लागि विनय अधिकारीले आह्वान समेत गरेका छन्। नमस्कार।